लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत लेटाङ नगरपालिकाले विद्यालयमा पुगेर छात्र छात्राहरूसँग अन्तर्क्रिया गर्दै सचेतनामूलक कार्यक्रम गरेको छ। मंगलबार नगरको विकट पहाडी गाउँ लेटाङ 7को फेदाबजुङबाट लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु गरेको नगरपालिकाले बिहिबार लेटाङ 8 जाँते स्थित जाँते माविमा पुगेर छात्र छात्राहरूलाई सचेतना प्रदान गरेको हो।
हिंसा भनेको त्यस्तो खालको गतिविधि, त्यस्तो खालको व्यवहार जुन व्यवहार तपाईलाई कसैले गर्दाखेरि तपाईँको चित्त दुख्छ, तपाईलाई त्यसले भावनात्मक रूपमा, शारीरिक रूपमा आघात पुर्याउँछ, चोट पुर्याउँछ भने त्यस्तो खालको कर्म, त्यस्तो खालको क्रिया चाहिँ के हो त भन्दाखेरि हिंसा हो। यदि घरेलु सम्बन्ध भएका व्यक्तिहरूबाट यस्तो खालको क्रियाकलाप हुन्छ भने घरेलु हिंसा। लिङ्ग भएका आधारमा तपाईँ महिला भएको कारणले गर्दाखेरि तपाईँलाई कसैले त्यस्तो खालको हिंसा गर्यो भने त्यो चाहिँ के हो त भन्दाखेरि लैङ्गिक हिंसा।
कार्यक्रममा बोल्दै नगर उपप्रमुख कृष्णकुमारी निरौलाले विद्यार्थी उमेरका किशोर किशोरीहरू समेत लैङ्गिक हिंसामा पर्ने गरेकाले त्यसबाट बच्नका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको जानकारी दिनुभयो। उहाँले बाल विवाहका कारण हिंसाका घटना बढ्ने तथा विभिन्न समस्या आइपर्ने भन्दै यसतर्फ सचेत हुन विद्यार्थीहरूलाई आग्रह गर्नुभयो।
अब श्रीमान श्रीमतीको खटपट भयो, सम्बन्ध विच्छेदको लागि नगरपालिका आउनुहुन्छ न्यायिक समितिमा, ताकि त्यो बच्चाको जन्म दर्ता पनि बनाएको हुँदैन, विवाह दर्ताको पनि हुँदैन, अनि उनीहरूको सम्बन्ध जोडिएको अवस्था पनि हुँदैन। अनि सम्बन्ध विच्छेद भनेर आउनुहुन्छ, त्यो बच्चा अब आमाले राख्ने कि बाउले राख्ने, त्यो बच्चाको चाहिँ अभिभावकको बच्चाले पाउने माया पायो त, बुवा आमाको माया पायो त, त्यो पनि पाएको अवस्था छैन नि त। त्यसले गर्दा अलि अगाडि चाहिँ यस्ता घटनाहरू निकै बढेका थिए, अहिले क्रमिक रूपमा कम त हुँदैछन्, तैपनि अहिले यो उमेर नपुगिकन, आफ्नो खुट्टामा नउभिकन विवाह गर्नेहरूले चाहिँ अलि पछि गएर चाहिँ मनमुटाव भएर सम्बन्ध विच्छेद हुने अनि बालबच्चाको चाहिँ एकदमै बिचल्ने हुने अवस्था छ। यसतर्फ पनि हामीले चाहिँ हाम्रा गाउँ समाजमा ध्यान दिनुपर्छ र हामी यसका लागि पनि हामी नानी बाबुहरूले नै अझ सक्रिय ढङ्गबाट आवाज उठाउनुपर्छ र हामीले बालविवाह गर्नुहुन्न। जब हामी पढेर आफ्नो खुट्टामा उभिन्छौँ, दुई पैसा खर्च गर्नु हामी आफै कमाउँछौँ, अनि मात्र हामीले चाहिँ हरेक कुराहरू चाहिँ गर्न सक्छौँ।
कार्यक्रममा सहजीकरण गर्दै नगरपालिकाकी शाखा अधिकृत सुषमा कोइरालाले विद्यार्थीहरूलाई लैङ्गिक हिंसाका प्रकार, यसको न्यूनीकरणका उपाय तथा कानुनी प्रावधान लगायतका विषयमा जानकारी गराउनुभयो।
अब यसले चाहिँ घरेलु हिंसाका विभिन्न प्रकारहरूलाई चाहिँ परिभाषित गरेको छ, जसमा शारीरिक हिंसाको कुरा गर्छ पहिला है। शारीरिक भन्ने बित्तिकै शरीरसँग सम्बन्धित हैन, त्यस्तो खालको हिंसा जुन चाहिँ शारीरिक रूपमा चोटपटक लाग्छ हैन, कुटपिटहरू हुन्छ एकले अर्कालाई नै, अब सम्बन्धमा होस् या बाह्य लैङ्गिक हिसाबमा होस्, जे जसो भए पनि शारीरिक चोटपटक भावनात्मक सम्बन्धदेखि बाहेक पनि देखिने गरेर नै बाहिरपट्टि हिंसात्मक गतिविधि गरेको छ भने शारीरिक हिंसा बेसी गरी देखिन्छ। अब कुटपिट भएको कारणले गर्दा निलडाम होइन, शरीरका अङ्गहरू चाहिँ विच्छेद भएको, शरीरका अङ्गहरूमा चाहिँ चोटपटकहरू लागेको देखिन्छ, हेर्दाखेरि देखिने खालको हिंसा भयो त्यो चाहिँ है। त्यसै गरेर अर्को छ मानसिक हिंसा। अगाडि हेरिराख्नु भएको छ चित्रमा, एकजना महिला एकदमै चिन्ता भए जस्तो गरेर, निराश भए जस्तो गरेर बस्नु भएको छ। मानसिक भन्ने बित्तिकै त्यो देखिँदैन, झट्ट हेर्दा देखिँदैन, तर उहाँलाई दबाब हुन्छ।
लेटाङ नगरपालिकाले विद्यालयसम्म आएर लैङ्गिक हिंसा विरुद्धको सचेतना कार्यक्रम सञ्चालन गर्दा धेरै कुरा थाहा पाएको बताउँदै सहभागी विद्यार्थी तथा विद्यालयका प्रधानाध्यापकले समेत नगरपालिकालाई धन्यवाद दिएका छन्।
यो कार्यक्रम एकदम राम्रो छ। विशेष गरी अहिले लेटाङ नगरपालिकाभित्र घटेका लैङ्गिक हिंसाका घटनाहरूलाई मध्यनजर गर्दाखेरि यो अहिले समसामयिक सान्दर्भिक पनि छ। हाम्रा बालबालिकाहरू अबको दिनहरूमा चाहिँ सुरक्षित रहन सकुन्, कुनै हिंसा नहोस्, बालबालिकाहरूले पीडित हुनु नपरोस्, कुनै महिलाहरूले पनि घरेलु लगायतका अन्य हिंसाहरू बेहोर्नु नपरोस् भन्ने।
जुन कार्यक्रम लिएर आउनुभयो त्यो धेरै नै राम्रो छ।
लगायतका भाइ बहिनीहरू, तपाईँहरूलाई पनि मेरो शुभकामना तथा हार्दिक शुभकामना।
धेरै कुराहरू यहाँबाट सिक्ने मौका पाएको छौँ हामीले। यस अब लैङ्गिक हिंसा अब सम्बन्धित अब कार्यक्रम लिएर आउनु भएको छ। अब यो धेरै राम्रो कार्यक्रम लिएर आउनुभयो।
आजको यस हाम्रो विद्यालयमा चलिरहेको जुन लैङ्गिक हिंसाको बारेमा कुरा विषयको विद्यार्थीहरूले धेरै कुरा अवश्य सिक्छौँ, जान्दछौँ भन्ने लागेर मैले आज सहयोग गरेर भन्ने कुरा एकदम भयो र अर्को खुसीको कुरा।
धेरै कुराहरू यहाँबाट सिक्ने मौका हामीले पाएको छौँ। बालविवाहहरू गर्नु अपराध हो, साइबर क्राइम भनौँ, अब लैङ्गिक हिंसा, यस्ता यस्ता कार्यहरूले समाजमा धेरै नै विकृति फैलाएको हुँदा यो कार्यहरू गर्नु नहुने रहेछ भन्ने कुराहरू धेरै नै जानकारी भयो।
प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म अन्तर्राष्ट्रिय अभियानको रूपमा विभिन्न कार्यक्रम गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान मनाउने गरिन्छ। लेटाङ नगरपालिकामा पनि 16 दिनसम्म विभिन्न गाउँटोल तथा विद्यालयसम्म पुगेर सचेतनामूलक कार्यक्रम गरी अभियान सञ्चालन भइरहेको उपप्रमुख निरौलाले जानकारी दिनुभयो।
यसचोटि नगरपालिकाले अलि फरक रूपमा जुन चाहिँ विकट वाडाहरू थिए, हामीले पहाडी भूगोल 7 नम्बर वाडा जो वाराङ्गीको पनि खेदापजुङमा गएर एउटा कार्यक्रम गर्यौं। त्यो चाहिँ नगरपालिकासँग सहज रूपमा पहुँच पनि नपुग्ने र विभिन्न प्रकारले हिंसाका घटनाहरू हुने र उहाँहरू चाहिँ अलिक टाढा पनि रहेको हुँदाखेरि यस्ता घटनाहरूलाई चाहिँ त्यतिकै सहेर पनि बस्ने, कति कुराहरू चाहिँ बाहिर ननिकाल्ने यस्ता अवस्थाले हुँदाखेरि हामीले अलिकति पहाडी भूगोललाई पहिलो प्राथमिकता मानेका छौँ। त्यो सँगसँगै अहिले किशोर अवस्था जुन चाहिँ किशोर किशोरीको अवस्था हुन्छ, यति बेला चाहिँ मोबाइल सँगसँगै विभिन्न घटनाहरू घट्ने हुन्छ, उहाँहरूलाई पनि अलिकति सचेत गराउनुपर्छ कि भनेर आज हामी यो श्री जातीय माध्यमिक विद्यालयमा छौँ र यहाँका नानी बाबुहरूसँग हामी बसेका छौँ। पनि अब हामी विभिन्न अब वडाका पनि अलिकति जुन चाहिँ अलिकति दुर्गम ठाउँ छ, जुन चाहिँ अलिकति सहज रूपमा पहुँच पुगेको बस्ती छैन, त्यस्तो बस्तीहरू सँगसँगै विद्यालयहरूमा पनि हामीले चाहिँ यो कार्यक्रम गर्नेछौँ। र अन्त्यमा चाहिँ हामी मानव अधिकार दिवस सँगसँगै सबै सङ्घ संस्थाका व्यक्तित्वहरूसँग बसेर यसलाई चाहिँ अब अझ प्रभावकारी ढङ्गबाट कसरी सञ्चालन गर्ने, कसरी चाहिँ यो लैङ्गिक हिंसा न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अन्तर्क्रिया र छलफल गरेर चाहिँ यो कार्यक्रम समापन गर्नेछौँ।
सचेतना कार्यक्रम अन्तर्गत लैङ्गिक हिंसा के हो, हिंसा कति प्रकारका हुन्छन्, कस्तो अवस्थालाई हिंसा भनिन्छ, शारीरिक हिंसा, लैङ्गिक हिंसा, आर्थिक हिंसा, मनोवैज्ञानिक हिंसा, साइबर अपराध, हिंसा गरेको अवस्थामा हुने कानुनी कारबाही, बाल विवाह लगायतका विषयमा विद्यार्थीहरूलाई जानकारी गराइएको शाखा अधिकृत सुषमा कोइरालाले जानकारी दिनुभयो।
विशेषतः बालबालिकाहरूमा हुने खालका हिंसाहरू र समसामयिक विषयहरूमा चाहिँ भइरहेका हिंसाहरूलाई चाहिँ केन्द्रित गरेर उहाँहरूलाई कसरी सचेत गराउने भन्ने विषयमा नै आजको चाहिँ कार्यक्रम केन्द्रित रह्यो। र विशेष शारीरिक हिंसा, मानसिक हिंसा, यौनजन्य हिंसा, बालबालिकाहरूमा हुने यौनजन्य हिंसाहरूको कारणबाट चाहिँ कसरी बच्न सकिन्छ, यसका कानुनी प्रावधानहरू, कानुनी सजायका कुराहरूका विषयमा उहाँहरूलाई अवगत जानकारीहरू गरायौँ हामीले। र समग्रमा बालबालिकाहरूलाई नै केन्द्रित गरेर उहाँहरूले समुदायमा गएर चाहिँ हिंसामा परेका व्यक्तिहरूलाई त्यहाँबाट बाहिर निकाल्नको लागि गर्ने योगदानहरूका विषयमा पनि उपयोगी बनाउँदै आजको कार्यक्रम सम्पन्न गरिएको छ।
कार्यक्रममा नगरपालिकाको न्यायिक समिति सदस्य मुना सार्की, विद्यालयका प्रधानाध्यापक उत्तमराज खतिवडा लगायत विद्यालयको कक्षा 9, 10, 11 र 12 कक्षाका विद्यार्थीहरूको सहभागिता रहेको थियो।